गाइज, हामी चाहिँ आज काठमाडौँको मुटुमा रहेको मध्य भागमा रहेको रानीवारी सामुदायिक वन घुमघाममा आएको छौँ। अब यो भित्र हामी टिकट काटेर भित्र घुमेर
टिकट चाहिँ जम्मा 10 रुपियाँ छ है, 10 रुपियाँ धेरै छैन।
10 रुपियाँ टिकट काटेर भित्र जाँदैछौँ। अब त्यहाँ जङ्गल आज घुमेर फ्रेस हुने कोसिस गर्दैछौँ गाइज। तपाईँहरू पनि कुनै बेला आउन सक्नुहुन्छ यहाँनिर। Guys, welcome to my vlog. आज हामी कहाँ छौँ बेबी?
रानीवन
रानीवनमा घुम्न आएको छौँ हामी फ्यामिली।
फर्स्ट टाइम घुम्न आएको छौँ हामी होइन।
हजुर, यो काठमाडौँको मध्य भागमा पर्छ, यहाँ नजिकै हो, तर पनि हामी आइएको थिएन है। आज संयोगले आएको छौँ यसो जङ्गल फ्रेस हुनलाई, घुमघाम गर्नलाई।
मस्त ब्युटिफुल लाग्यो।
तपाईँहरू पनि आउनु भएको छैन भने म देखाउँछु अब खिचेर है त। जङ्गल चाहिँ यस्तो छ गाइज, बाटो हिँड्दै हिँड्दै जानुपर्ने रहेछ यहाँबाट भित्र। हेलो छोरी, कस्तो लागिरहेछ?
Hello. Good.
कुल छ है। यो जङ्गलमा कुल हुन्छ भनेर आएको है। सहर बजारको धुलो खाँदा खाँदा होइन, अब यहाँ नजिकैको यो यस्तो कुल ठाउँमा जङ्गलमा आज आएको छौँ हामी। हिँड्दै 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 जाने हो यहाँबाट। एउटा खाजा खाने ठाउँ पनि रहेछ, चमेना गृह, रानीवारी सामुदायिक वनभित्र। यहाँबाट जङ्गलको बाटो हामी जाँदैछौँ। जङ्गलै जङ्गल,
कति प्रजातिको चराहरू पाउँदो रहेछ यहाँ रानीवनमा।
चराहरू।
राजा बिनाको रानीवनमा आएको
यसरी हामी जाँदैछौँ। अब हिँड्दै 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 हिँड्दै
चरा चरा चरा
यहाँबाट निकै एरिया छ जस्तो छ।
चराहरू देखिँदैन।
चराचुरुङ्गी पनि कराइरहेछ, आनन्द आयो है सहरको यो बिचमा।
चराको आवाज पुरा, चराको साउन्ड क्याप्चर।
जङ्गलमा चाहिँ चराचुरुङ्गी कराइरहेछ यहाँनिर, आवाजहरू धेरै किसिमको चराचुरुङ्गी पाइन्छ भनेर अघि पर नोटिसमा हेरेको थियौँ। यहाँबाट दुईवटा बाटो रहेछ। अब यहाँबाट माथि मन्दिर छ भन्दै हुन्छ है, मन्दिरतिर जानु पर्यो। काठमाडौँको मध्य भागमा पर्ने यो रानीवन चाहिँ यस्तो रहेछ है साथीहरू। जङ्गल होइन, कुल वातावरण, यिनै सहर छ, यिनै फेरि कुल ठाउँ छ।
This is good, the beautiful most.
त्यही Most beautiful अरे छोरीले भनेको। यो काठमाडौँको राम्रो पक्ष भनेको यही हो, बिचबिचमा जङ्गल।
This place is never go by this place.
या अनि यदि तपाईँहरू पनि आउन सक्नुहुन्छ, धुवाँ धुलो सहरको अलिकति भिडभाडबाट केही समय यसो बस्नलाई। तर आजभोलि यो सुक्खा मौसम भएकोले गर्दाखेरि अलिकति उराठ लाग्दो जस्तो पनि रहेछ होइन। यहाँनिर चाहिँ पहिला पहिला धेरै फिल्महरू हेर्दाखेरि सुटिङ हुन्छ यो भन्ने सुनेको है। रानीवनमा धेरै जसो नेपाली फिल्महरू नजिकैको लोकेसन, जङ्गलको लोकेसन, अनि त्यही कारणले गर्दा फाइटको धेरै म्याक्सिमम् सुटिङहरू हुन्थ्यो अरे भन्ने सुनेको होइन। काठमाडौँ धेरै वर्ष भयो बसेको, तर पनि आइपुगेको थिएन। आज यहाँ घुम्न आएको छोरीसँग, परिवारसँग।
This is most beautiful ever seen.
छोरीले फेरि भ्लगमा बोलिरहेछिन्। ओहो, मन्दिर पो आइपुगेको छौँ त हामी है। छोरीले घन्टी बजाउनु भएको। आहा, यस्तो रहेछ ठाउँ यहाँनिर रानी देवी माई। ल हेर्न, पूजा गर्न यहाँ रहेछ यस्तो मन्दिर। छोरीले कस्तो मजाले ढोग्नु भयो। ल यता पनि ढोग्नु छोरी।
ल यस्तो रहेछ गाइज, यहाँनिर बस्ने ठाउँ रहेछ। रानीवारीको जङ्गलभित्र रानी देवी माई मन्दिर हामीले भ्रमण गरिसक्यौँ। अब चिसो खाँदै हो मामु छोरी।
गरेर हैरान भयो।
ल ल ल,
छोरीको मेरो यो, छोरीको बाबाको यो।
मेरो रेडबुल अमन खान्छु, रेडबुल
अब चिप्स पनि छ यहाँ।
हो, चिप्स पनि छ। ल ल, मन्दिरबाट पनि आइसक्यौँ हामी। पिपल के को बोट हो यो?
केहीको होइन, रुख हो नि।
पिपल रुख, पिपल हो नि, पिपल लेखिरहेको छ त ऊ। यहाँनिर पिपलको बोट रहेछ। पिपलको बोट फेदमा चाहिँ यसरी पूजा गर्ने ठाउँ रहेछ यहाँनिर साथीहरू, वरिपरि। अनि जङ्गलमा छोरी पनि घुम्ने हो, छोरी पनि घुम्ने अरे।
Gautam Buddha.
Gautam Buddha. ल घुमेर आउनु बाबा, घुमिसक्यो। र जङ्गल यस्तो छ है
मामु छोरी फोटो खिच्ने कि?
गाइज, रानीवारीको जङ्गल यस्तो छ, यस्तो छ गाइज। यहाँनिर यहाँ बोट बिरुवाहरूको नाम पनि लेखेको रहेछ है, बेल अनि समीको
हेर्न रानी।
बिरुवा। ए समी हो छोरी यो समी। अनि यहाँनिर रुद्राक्ष पनि लगाएको रहेछ, रुद्राक्ष। धेरै बोट बिरुवाहरू रहेछ यहाँनिर। निम, पिपल। हामी चाहिँ यहाँ बसेर चिसो खाँदैछौँ।
चिप्स खान्छ।
म रेड बुल, अब छोरी अर्को जुस है। जङ्गल घुमिँदैछ आज कुल भएर, गाउँघरको जस्तो याद आइरहेछ।
जाँड बोकेर दाउरा खानु खाजा लगायो।
जस रमाइलो छ काठमाडौँमा। अब सहर नजिकै भए पनि जङ्गल पनि नजिकै छ, काहीँ काहीँ घुम्ने ठाउँहरू छ। यो चाहिँ एकदम राम्रो पक्ष हो काठमाडौँ सहरको। एकदम रमाइलो भइरहेछ गाइस, शान्त चराचुरुङ्गी आवाज होइन। यो सहरको भिडबाट एकछिन भए पनि यहाँनिर चस्स होइन रेडबुल खाँदै।
सायरीतिर पो आउनु थाल्यो त यो सहरको भिडभाडभन्दा धेरै टाढा जङ्गलमा बाबा छोरी आइपुगेर जिन्दगीको बिसौनीमा बसिरहेको छु भने जस्तै भन्न थाल्नुभयो त।
आज काठमाडौँ परिवार आइपुगेको छौँ, बाबा छोरी मात्र होइन। त्यस्तै आयो, सायद त्यो नै आउला जस्तो भयो यो ठाउँ आउँदाखेरि। अब काठमाडौँ यत्रो वर्ष धेरै वर्ष बस्यो, तर पनि आइपुग्यो फेरि रानीवनमा।
राम्रो रहेछ यो हरियाली। गुराँस पनि रहेछ नि त, गुराँसको फुल पनि तर फुलिवरी सिद्धिसक्यो क्या गुराँस चाहिँ। गुराँसको बोटहरू पनि छ। अस्ति चाहिँ राम्रो थियो होला के गुराँस फुलेको बेला झन्।
ल गाइज, आजको मेरो भ्लग यति नै। यहाँहरूलाई म फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye, see you.